खेल डायरी।
लिटिल एन्जल्सले 14औं लोयल्टी कप उपत्यकाव्यापी अन्तर्विद्यालय जुनियर छात्र फुटबल प्रतियोगिताको उपाधि शुक्रबार जितेको छ। मण्डिखाटारस्थित आयोजक लोयल्टी एकेडेमीमा भएको फाइनलमा लिटिल एन्जल्सले काठमाडौं भ्याली स्कुललाई ५-१ गोलले पराजित गर्यो। प्रणव बोगटीले ह्याट्रिक गरे भने सन्द्रप शाहीले २ गोल थपे। काठमाडौं भ्यालीका नोर्बु छिरिङ घलेले सान्त्वना गोल गरे।
Jersey number 4 Santosh Tamang, jersey number 6 Sushant Adhikari, jersey number 9 Prasanna Duwadi, jersey number 10 Ritish Rawal, jersey number 11 Rohit, jersey number 18 Saffron, jersey number 4 Arden, jersey number 15 Sohan, jersey number 14। Valley wide football टुर्नामेन्टमा लिटल एन्जल अब थ्रोइन गर्दै राम्रो अवसर हुन सक्थ्यो यहाँ, राम्रो अवसर बन्न सक्छ यहाँ, तर सजिलैसँग क्लियर गरिदिएका छन् र राम्रो डेलिभरी थियो यहाँ, तर थोरै राम्रो प्रयास र यो सँगै नुर्बु छिरिङ घलेको पहिलो गोल परिरहेको छ। निकै नै सुन्दर गोल देख्न सकिरहेको छौँ हामी यहाँ। नुर्बु छिरिङ घले जान्छन् त भाइ 7, निकै राम्रो पास, जर्सी नम्बर 10 7, जर्सी नम्बर 2 द्वारा राम्रो क्लियरेन्स अझै छ। तालमेल मिलाउँदै लिटल एन्जल स्कुलका खेलाडीहरू 8 द्वारा 6। यसै गरी फ्री किक लिँदै जर्सी नम्बर 11 का भाइ, निकै राम्रो प्रहार थियो र राम्रो बचाउ पनि। हिजोको सेमिफाइनल खेलमा यसै स्थानबाट जर्सी नम्बर 7 आयुष थापाद्वारा फ्री किक गर्न सफल भएको थियो र पूर्ण एकपटक फेरि पनि फ्री किक गर्न सफल जर्सी नम्बर 7 का भाइ आयुष थापा त्यही स्थान त्यही दोस्रो हाफमा गोल गर्न सफल भएको छ। जर्सी नम्बर 7 द्वारा असिस्ट र निकै राम्रो गोल। एन्जल स्कुलको लागि थ्रोइन बल। यो पाससँगै जर्सी नम्बर 6 जर्सी नम्बर 8 को लागि पास निकाल्ने प्रयास गर्थे। अघिकै स्थानबाट थ्रोइन लिँदै र राम्रो डेलिभरी र यसैसँगै निकै राम्रो गोल, दोस्रो गोल लिटल एन्जल स्कुलको लागि। नाम याद गरौँ आयुष थापा, जर्सी नम्बर 7 दूरीबाट गोल गर्न सफल लिटल एन्जलका भाइ आयुष थापा। गत साल पनि 2081मा 13 पूर्ण फ्री किक लिँदै निकै राम्रो पार, जर्सी नम्बर 7 द्वारा निकै राम्रो पास 8 को लागि, 8 को यहाँ अवसर बन्न सक्छ, यहाँ अझै पनि बल छ। यो सँगै थ्रोइन बल लिँदै यो सँगै कर्नर किक, जर्सी नम्बर 7 द्वारा पूर्ण कर्नर किक, निकै राम्रो डेलिभरी, मौका बन्न सक्छ र यसैसँग जर्सी नम्बर 10 द्वारा गोल। जर्सी नम्बर 10 निकै राम्रो गोल र सेलिब्रेसन पनि हामी कायम राख्दै फाइनलमा पनि उत्तिकै दमदार प्रस्तुति दिइरहेको छ। जर्सी नम्बर 10 14 मौका बढ्न सक्थ्यो यहाँ, यो सँगै आयुष थापाद्वारा कर्नर किक र यो सँगै खेलको अन्त्य भएको छ र टिम लिटल एन्जल विजेता भएका छन् 14 भ्याली वाइड फुटबल टुर्नामेन्टको।
र काठमाडौं भ्याली स्कुल फर्स्ट रनर अप हुन सफल भएको छ।
Okay, I request all the students to remain in your seat. We have prize distribution program, so I request, get inside the field. Don't get inside the ground. हार्दिक बधाई, हार्दिक बधाई एलए टिम। यस वर्षको एलए कपको विजेता बनेकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ।
प्रतियोगिता अवधिभर 11 गोल गरेका प्रणव सर्वाधिक स्कोरकर्ता बने। सन्दर्भ उत्कृष्ट स्ट्राइकर घोषित भए। काठमाडौं भ्यालीका सन्तोष उत्कृष्ट डिफेन्डर, लिटिल एन्जल्सका आयुष थापा उत्कृष्ट मिडफिल्डर, इनियस पंगेनी उत्कृष्ट गोलरक्षक, लिटिल एन्जल्सका राजेन्द्र कार्की उत्कृष्ट प्रशिक्षक चुनिए। त्रिज्योति अनुशासित टिम बन्यो। विजेतालाई बागमती प्याब्सनका अध्यक्ष मुरारीप्रकाश सञ्जेल, लोयल्टीका अध्यक्ष विजय सम्बाहाम्फे, लोयल्टीकी निर्देशक नन्दा सुब्बा, लोयल्टीका प्रिन्सिपल वीरेन्द्र कुरुमाङ लगायतले एक कार्यक्रमबीच पुरस्कृत गरे। चार दिने प्रतियोगितामा आयोजकको 2 सहित 16 टिमले लिग कम नकआउट आधारमा प्रतिस्पर्धा गरेका थिए।
लोयल्टी कप 2082 का उपविजेता काठमाडौं valley school, the best Sohan Bhandari, Saffron Dware, Rohit Magar, Pranav Bogati, best scorer पनि हुनुहुन्थ्यो है। डेमिस खड्का तपाईँले प्राप्त गरेको उचाइ हो। 2082 एलए कपको विजेता ट्रफी हात पार्न सफल भएकोमा लिटिल एन्जल्स स्कुल हार्दिक बधाईको पात्र बनेको छ। विद्यार्थी भाइहरू, तपाईँहरूको यो विजयले सधैँ उचाइ चुमिरहोस्, जहाँ गए पनि तपाईँको विजय साथ होस्। धेरै धेरै बधाई, धन्यवाद। यसपछि फोटो सेसनको कार्यक्रम रहेको छ। दुवै टिमका खेलाडी भाइहरू, तपाईँहरूसँग फोटो सेसन मुरारीप्रकाश सञ्जेललाई म हार्दिक अनुरोध गर्दछु। विद्यार्थीको हौसला।
लोयल्टी एकाडेमीले विगत लामो समयदेखि अन्डर 12 फुटबल टुर्नामेन्ट गरिरहेको छ। यस विद्यालयले खेलकुदका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको आजसम्म आउँदा यो टुर्नामेन्ट विगत लामो वर्ष सम्भवतः यो 12औं संस्करण जस्तो लाग्छ मलाई। म सुरुका केही वर्षहरूमा म पनि यो विद्यार्थीहरूको खेल हेर्नलाई यहाँ आएको थिएँ। यो 12 वर्षमा विद्यार्थी भाइ बहिनीहरू धेरै परिमार्जित अनि परिष्कृत रूपमा आफ्नो कला प्रस्तुत गर्न सक्षम भइसक्नु भएको छ।
आजको यस फाइनल खेलका स्कुल लिटिल एन्जल्स तथा काठमाडौं भ्याली स्कुलका उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने साना साना अन्डर 12 का हाम्रा भाइहरू विजेता स्कुल लिटिल एन्जल्स तथा उपविजेता काठमाडौं भ्याली स्कुलका भाइहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। किनभने आजको यस समापन कार्यक्रममा यहाँहरूबाट जुन उत्कृष्ट खेलहरू प्रदर्शन भयो र हामीलाई मनोरञ्जन दिनुभयो, साथै खेल जगतमा नेपालले देखाएको फड्को मारेको हामीले प्रशस्त देख्न सक्छौँ। आज खेल जगतबाट फुटबल खेल विशेष गरी र क्रिकेट खेल विशेष गरी नेपालको लागि कोसेढुङ्गा साबित भएको छ।
खेल डायरी मिडियाका सञ्चालक हुनुहुन्छ श्याम चित्रकार सर। त्यसै गरी गोरखापत्र राष्ट्रिय खेलकुद परिषदका पत्रकार लोकेन्द्र बस्नेतको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आएर यो एप्रिसिएसन लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खेल डायरी